मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, एकदमै ठिक छ,
आराम हुनुहुन्छ गोपाल सर? के छ, सबै राम्रै चलिरहेछ नि सर?
चलिरहेछ।
विवाहको सिजन चलिरहेछ, के छ गाह्रो साह्रो केही छ?
मङ्सिरै हो नि होइन यो?
मङ्सिरै हो, मङ्सिर पनि सकिन लाग्यो हौ अब।
होइन, यो वर्ष मङ्सिरमा त्यति लगन रहेन रहेछ। अस्ति एक दिन थियो, अहिले छैन जस्तो छ।
भोलि त हाम्रो कुल पूजा रहेछ नि सर, तपाईँलाई चुले निम्तो छ है।
हो, मासु खाने दिन
मासु खाने नभए खुवाउने, हाम्रो देउतालाई खुवाउनुपर्छ, हाम्रो कुल देउतालाई खुवाउनु पऱ्यो नि त।
देउतालाई अरूले खानु हुँदैन होला नि त फेरि कुलको मासु
कुलको मासु तपाईँलाई थाहा छ त, उ गर्नुपर्छ, चोख्याउनुपर्छ।
चोखाएर होइन,
तपाईँलाई लगेर खुवाएको थिएँ त मैले,
जनै फुकालेर खुवाउँदो रहेछन् है।
जनै फुकालेर भयो नि, तर कुल धामीलाई सोधेर।
होइन, बाहुन बिग्रिन्छ भनेर नि जनै सनै फुकालेर खुवाउँदो रहेछन्। अस्ति जनै फुकालेको थियो नि त अगाडिको वर्ष,
होइन, बाहुनै हो भने त कुलमा पाइन्छ फेरि। बाहुनलाई चाहिँ फेरि तपाईँको ऊ हो, फेरि हो,
फेरि नै हो। खैर हेरौँ अब के हुन्छ।
फेरि हो बाहुन। अरू कुलकोलाई चाहिँ पाइएन, ब्राह्मणलाई चाहिँ तपाईँको विशेष सहुलियत छ क्या अरे जस्तो लाग्छ।
खै के हो थाहा छैन। पोहोर त जनै बाहुन हो भने जनै खोला है जनै खोला भनेको थिएँ होइन। के हो बुझ्नु न, बुझेर निमन्त्रणा गर्नु न, नबुझिकन हुँदैन के। नबुझिकन त यो अहिलेको पार्टी खोले जस्तो हुन्छ के, पार्टीमा लागे जस्तो हुन्छ, एउटा भन्यो अर्कै भइदिन्छ के। हेर्नु त बिचरा सुमना सबैको पार्टीमा पुगिसकिन्।
ए, कुलमानको पार्टीमा जानु भएन आज?
जानुभयो त, कुलमानकोमा पनि जानुहुन्छ, अर्काकोमा पनि जानुहुन्छ, शुभकामना दिनुहुन्छ, आउनुहुन्छ।
होइन, अन्त कहाँ जानुभएको छ आज? कुलमानको पार्टीमा छिर्नु भएन?
छिर्नु भयो होइन, हेर्न जानुभएको,
ए, त्यहाँ पनि उहाँ छिर्नु भएन? ए, मतलब उहाँ भनेपछि उहाँ अब घरबार बिन
जन्ती जानुभयो हो, खै के हो थाहा छैन। त्यो भएर बुझ्नु पर्यो कि राजनीतिमा नि होइन, यता लाग्यो उता लाग्यो उता कुद्यो होइन, जे गर्ने बुझेर गर्ने, घरको पनि घाटको हुन्छ।
न त घरको न घाटको भइन्छ होइन। आज कुलमानले पार्टी खोल्दैछ त, हेर्नुहोस् त, कुलमानको पार्टीको त बडो प्रशंसा भइरहेछ त।
खोलिसके त, आज त एनाउन्स हो, अस्ति नै खोलिसके हो।
के छ माहौल, हल्लीचल्ली कतिको छ कुलमानको पार्टीको?
अब के हुँदो रहेछ भन्दा अहिले मान्छेहरू किन्न पाइँदो रहेछ। तपाईँले चाहनुभयो भने मलाई एकजनाले भन्यो, म तपाईँलाई 1000 मान्छे ल्याइदिन्छु, 5 लाख खर्च गर्नु भन्यो। कहाँबाट भन्दाखेरि त्यही ऊ पठाउ अरे के। अनि 5 लाख खर्च गर्दा 1000 मान्छे आउँछन् भने मलाई पनि जोस चल्यो के। अनि मैले प्रस्ताव राखेँ, ल म 5 लाख खर्च गर्छु, रिङ रोडभरि गोपाल ढकालको जय भन्दै मेरो फोटो अगाडि राखेर र्याली गर्न सक्छन् कि सक्दैन?
कसरी आउँछन् पठाओबाट? तपाईँको 1000को लागि 5 लाख भनेपछि त जम्मा एकजनाको भागमा कति पर्यो?
कति पर्यो?
कति, 500?
500। अनि 500 पुग्यो भने त ओर्डर गरिहाल्ला नि त, नि त्यो ब्लकमा भयो नि त होइन। अनि 5 लाख खर्च गरेर एक रिङ रोडभरि गोपाल ढकालको जय भन्दै कोही मान्छे हिँड्छन् भने होइन, रिङ रोड लाउनुपर्छ।
त्यो फेरि 5 मिनटलाई मात्रै होला।
रिङ रोड नलाए पनि आधा रिङ रोड चाहिँ लाउनुपर्छ त, जमल समल यताउति। अनि 5 लाखमा त्यति गरिदिन्छन्, मेरो जय जयकार हुन्छ भने त म किन गर्दिनँ त?
ए, कसले कुलमानले त्यसरी के 5 लाख तिरेर ल्याएका होला न?
होइन, उदाहरण मात्रै। एकजनाले प्रस्ताव ल्याएको मलाई, मैले यही उहाँलाई भनेको थिएँ। अनि मेरो गोपाल ढकाल जय जय भनेर नारा लाउँछ नि त भने, ए लगाइहाल्छन् नि, किन नलाउनु, जे पनि गर्छन् भन्यो उसले।
होइन, अगाडिपट्टि हामी बसौँ नि नारा लाउन, उनीहरू वा
होइन, उनीहरू नै लाउँछन् अरे, जे पनि गरिदिन्छन् भन्यो क्या उसले।
हो र?
त्यति नारा त लगाइहाल्छन् नि, जे पनि गर्न तयार छन् भने। अनि जे पनि त नारा त लाउनु भएन, संविधान विरोधी नारा पनि लाउनु हुँदैन होइन, यस्तो पनि लगाइदिन्छन्, ए ठगिदिइहाल्छन् नि भन्थ्यो कि। भनाइको मतलब चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ मान्छेहरूमा त्यो राजनीतिक निष्ठा होइन, नैतिकता भन्दा पनि पैसाको पछाडि मान्छे के गरिरहेछन्, दौडिरहेका छन्। यो बाध्यता पनि हुनसक्छ कि, सस्तो भयो कि
त्यो त होला, तर हेर्नुहोस् त, हर्क साम्पाङले बिचरा कसैलाई सुक्को दिएका छैनन्, मान्छे कति पछि।
होइन, त्यो फरक होला होइन, उहाँको फरक होला। तर पनि के छ,
अब त देशै हर्कमय होला जस्तो लाग्यो सर। हेर्नुहोस् त, ओलीको इलाकामा हर्कको धमाका हेर्नुहोस् त।
एकदमै पूर्व मेरो पनि क्षेत्र हो।
तपाईँको पनि क्षेत्र हो नि दमक।
अब मैले के देखेँ भन्दाखेरि नि अहिलेको अवस्थामा अब चुनाव भइहाल्यो भने चाहिँ, चुनाव भइहाल्यो भने अथवा अलिकति पछि भयो भने पनि के छ भन्दा अहिले राजनीतिमा चाहिँ तरङ्ग आएको छ। अब पहिलेको हिसाबले चल्दैन है, पहिलेको हिसाबले पनि चल्दैन, पहिलेको जस्तो गठबन्धन पनि हुँदैन। अब यहाँ त यतिसम्म गठबन्धन गरेको थियो कि दुधले नुनसँग गठबन्धन गर्यो भने के हुन्छ,
नुनिलो होला, नुन हाल्यो भने फाट्छ।
फाट्छ, फाट्दैन त, दुधमा नुन हाल्नुहोस् त फाट्दैन, काम नलाग्ने हुन्छ नि। त्यस्तै गठबन्धन गरेको थियो क्या जित्नको लागि। जे पनि नैतिकता, मूल्य, मान्यता, राजनीतिक संस्कार, इमान्दारिता सबै भुलेर लज्जास्पद नाङ्गो राजनीति गरेको थियो कि। एक शब्दमा भन्दा एकदमै नाङ्गो। तपाईँको चाहिँ कम्युनिस्टहरू पञ्चेसँग के गर्ने,
गठबन्धन गर्ने।
गठबन्धन गर्ने होइन, पञ्चेसँग भनौँ न स्पष्ट रूपमा कमल थापासँग गठबन्धन गर्ने,
कमल थापा सूर्य चुनाव चिन्हबाट उठ्ने,
अनि यतातिर अर्को चाहिँ अर्कोसँग पनि गठबन्धन गर्ने, राजेन्द्र लिङ्गदेनसँग होइन।
राजन लिङ्गदेनसँग
अर्को फलाना पार्टीको अध्यक्षलाई चाहिँ एक नम्बरमा चाहिँ समानुपातिक सांसद बनाइदिने। यो भनेको किनबेचको होइन र स्पष्ट किनबेच हो नि त। मेरै ढकाल हुन् तिनी परिवार दलका, तिनीसँग के जनमत थियो र चाहिँ एमाले चाहिँ के गर्यो, सांसद बनायो।
सांसद बनायो।
पैसा नै हो, स्पष्ट 100% पैसा नै हो नि त। म त चिन्छु नि राम्रोसँग ती मान्छेलाई, एकनाथ ढकाललाई किन चिन्दिनँ?
एकनाथ ढकाललाई चिन्नुहुन्छ? आफन्त हुन्।
आफन्त त होइनन्, तर धेरैचोटि म भेटघाट गरेको छु, गएको छु। पहिले कार्प भन्ने एउटा चाहिँ युथहरूलाई चाहिँ उ गर्ने एउटा एनजिओ थियो, त्यहाँ ट्रेनिङहरू दिन्थे होइन। कोरियाको धर्म प्रचार गरिरहेका छन्। यी सबै कुरा स्पष्ट थाहा हुँदाहुँदै पनि ल ठिक छ, जनमत छ, जितिन्छ, उनको पार्टीका मान्छेले पनि मतदान गर्छन् भन्ने हिसाबले ल गरेको भए त ठिकै थियो, तर स्पष्ट रूपमा पैसा हो त्यो होइन। अब यसरी एकदमै नाङ्गो राजनीति गरिसकेपछि यो अहिलेको वितृष्णा पनि त्यहीँबाट आएको हो के। जब संस्कार भुल्छ मान्छेले, नैतिकता भुल्छ, अनुशासन भुल्छ, बाँकी त केही रहँदैन होइन। यिनीहरूले यो नेपालको राजनीतिलाई यस्तो ट्र्याक, यस्तो ठाउँमा लगेर पुर्याएका थिए कि ढिलो चाँडो यो अवस्था आउँथ्यो कि। अब यो बिन्दुबाट नेपाली जनताहरू सचेत भएर अगाडि बढ्यो भने राजनीतिक निकास अब खोज मिल्छ, देशले पनि निकास पाउँछ, राजनीति शुद्धिकरण पनि हुन्छ होइन, नयाँ आयाम नयाँ इतिहास चाहिँ के हुन्छ लेखिन्छ। अब त्यसको लागि चाहिँ के हुनु पर्यो, जनता पनि अलिकति विवेकशील हुनु पर्यो। देशलाई हाँक्छु, नेता हुने रहर सबैलाई छ नि त होइन। अहिले नेता हुने रहरै भन्नु है, यदि रहर हुँदैन थियो भने एकै ठाउँमा आउँथे यिनीहरू। देशलाई निकास दिने एउटा चाहिँ वैकल्पिक राजनीति, अनि वैकल्पिक राजनीतिले
नयाँ र पुरानामा पनि खासै भिन्नता रहन्छ। जस्तो महत्वाकांक्षा पुरानामा थियो होइन, छुट्टै एउटा बुक्रो खोलेर भए पनि आफू नेता रहिरहन पर्ने, अध्यक्ष रहिरहन पर्ने, प्रधानमन्त्रीको दावेदार रहिरहन पर्ने, त्यस्तै गरी नयाँमा पनि त्यो प्रवृत्ति दोहोरियो जस्तो लाग्छ कि।
हो त्यस्तै हो, एकदमै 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 हो, एकदमै हो हो दोहोरियो एकदमै। म त्यही भन्दैछु, यदि साँच्चै नै धेरै राजनीतिक निकास दिन खोजेको भए चाहिँ के हुन्थ्यो भन्दा एक ठाउँमा आउँथ्यो के, तर एक ठाउँमा आउन सकेनन्। यिनीहरूलाई पनि के हुनु छ, 2-3 सिट जित्नु छ, अनि च्याके थाप्नु छ मन्त्रीको, अनि मन्त्री हुनु छ, 2-4 थान सांसद लिने, मन्त्रीको बार्गेनिङ गर्ने, अगाडि बढ्ने। अब यसले फेरि के गर्छ त भन्दाखेरि झन् वितृष्णा चाहिँ पैदा गर्छ। त्यही भएर हर्क साम्पाङले हिजो स्पष्ट रूपमा भने नि, के भने भन्दाखेरि मैले त बालेनलाई पनि पार्टी गठन गरौँ भनेर भनेको हो, हुँदैन हुँदैन, के चासो नै दिएनन् अरे। 4-5 चोटि भेटेँ, हामी मिलौँ पार्टी खोलौँ भन्दा हर्क के अरे बालेन शाहले चासो नै दिएन अरे। यहाँ चाहिँ तपाईँको कुलमानले आज पार्टी घोषणा गर्दैछन्, कुलमानसँग भेटेर भने अरे उनले, हेरौँ न हेरौँ, पर्ख्यौँ न पर्ख्यौँ भने अरे, चासो नै
ए बालनले
कुलमानले। हर्कको कुरा गरिरहेको छु म।
अँ
हर्कले बालेनलाई पनि भेटे, पार्टी खोलौँ नेतृत्व लिउँ भन्दा चासो लिएनन् अरे। यता कुलमानलाई भेटे अरे, कुलमानले पर्खिनु न पर्खिनु हेर्दै जाउँ भने अरे, चासो राखेनन् अरे होइन, हर्कसँग मिल्न चाहेनन् होइन।
भनेपछि हर्कसँग मिल्न चाहेनन् कोही पनि।
भनेपछि चासो त राखेका रहेछन् हर्कले होइन, मिल्यौँ मिलेर अगाडि बढौँ भन्ने त रहेछ, तर
अनि हर्क कोहीसँग मिल्न नसक्ने भन्छन् यहाँ हेर्न मान्छेले कस्तो कस्तो न्यारेटिभ सेट गरिरहेछन्।
उल्टो कुरा गर्दा रहेछन्। हो
आखिर यहाँ आएर उनले सबैलाई अप्रोच त गरेछन्।
गरेका रहेछन् त होइन, गरेकै रहेछन्। र अर्को हर्कको कुरा के गर्दाखेरि हर्कमा कन्फिडेन्स छ, त्यही कन्फिडेन्सले उनले जिते चुनाव पनि होइन, एक्लै जितेका हुन् नि त चुनाव। अब अहिले त उनका पछाडि एक्लो त छैनन् उनी, 1000 मान्छे होलान्। हिजो एक्लो हुँदा त जिते भने अहिले त लु मानौँ 1000 मान्छे उसका समर्थक होलान्।
कसको?
हर्कले मिनिमम भनौँ न, मिनिममको कुरा गरेँ।
1000 मात्रै हो त। हेर्नुहोस् सङ्खुवा सभामा हेर्नुहोस्, ताप्लेजुङमा हेर्नुहोस्, तेह्रथुममा हेर्नुहोस्, इलाममा हेर्नुहोस्, झापामा हेर्नुहोस्।
हिजो एक्लो हुँदाखेरि मैले उदाहरण दिन खोजेको हो, बुझेँ, मैले भन्न खोजेको चाहिँ हिजो एक्लो हुँदाखेरि चुनाव जिते, अब 1000 हुँदा के गर्लान् भन्न खोजेको कि मैले, होइन। त्यही भएर पूर्वबाट चाहिँ केही सिट ल्याउँछन् पक्का हो, पूर्वबाट
केही सिट मात्रै, धेरै सिट ल्याउँछन् जस्तो लाग्यो।
धेरैभन्दा पनि 8 10 10 12 15 20 होइन बढीमा,
अनि त्यो भनेको त तपाईँको राप्रपा बराबर भएन भने।
अलि त्यही बराबरीमा होला होइन। अनि यतातिर कुलमानले पनि ल्याउलान् केही सिटहरू, तर कुलमानले नैतिकताको आधारमा आजै राजीनामा दिनुपर्छ है।
पदमा बस्नु त मिलेन
पदमा बसेर चुनाव गर्न मिल्दैन,
हो त, यो त चुनावी सरकार हो।
चुनावी सरकार हो, चुनावी सरकारले पदमा बसेर अध्यक्ष भएर चुनाव लड्न पाइँदैन। त्यही भएर नैतिकता छ यदि कुलमानमा भने आजै के गर्नु पर्यो, उनले राजीनामा दिनु पर्यो है, नैतिकताको प्रश्न
राजीनामा दिनु। यो देशमा नैतिकता भए त नेतै हुँदैन रे।
हो। आज चुनाव राजीनामा दिनुपर्छ एक नम्बरमा। अर्को बालेन त अब चुनाव लड्दैनन्, पार्टी पनि खोल्दैनन्, त्यो साङ्गठनिक रूपमा पार्टी खोलेर अगाडि बढ्ने भन्ने त्यो क्षमता बालेनमा रहेन रहेछ। किनभने उनी पब्लिक फेस गर्न सक्दा रहेनछन्। अब हुन त उनी दुःखमा छन्, हिजो बुबाको निधन भयो, श्रद्धाञ्जली, तर मास्क लाएर गएका थिए क्या त्यहाँ। त्यो मास्क चाहिँ त्यहाँ प्रदूषण हुन्छ मात्रै भनेर लगाएको होइन के,
ए मान्छेले होइन, तर इमोसन नदेखियोस् भनेर पनि त होला नि त।
बुझ्नुभयो मैले भनेको कुरा? होइन होइन, अनि इमोसन त के पीडामा के बाँकी छ?
जस्तो आफ्नो इमोसन चाहिँ होइन, अब पब्लिकमा हेर्नु नि, तपाईँको पब्लिकमा गएको छ खिच, अब मान्छेको त्यहाँ अब श्रद्धा, पब्लिक फिगर हुनु पनि धेरै गाह्रो रहेछ कि सर। मान्छेको इमोसन्सलाई पनि त लुकाउनु। ए बाबा, आफ्नो बाउ म तपाईँ अहिले पनि तपाईँ आमा सम्झिँदाखेरि कति भक्कानी हुनुहुन्छ नि, अनि उनकोलाई त भर्खर परेको घाउ लुकाउने होइन।
हो होइन, लुकाउनु किन बाँकी, किन लुकाउनु छ र, लुकाउनु किन छ?
अब एउटा पब्लिक फिगर अनि क्यामेरा बोकी बोकी दौडेको छ सर, क्यामेरा बोकेर चाहिँ मान्छे किन दौड?
होइन, त्यो त उनकोमा मात्रै होइन, सबैतिर त्यही गरेका छन् कि सबैमा छ। मैले चाहिँ शङ्का मात्रै है, चस्मा त खोले, चस्मा लाउनु त हुँदैन थियो हिजो पक्कै पनि, हिरो भएर जानु हुँदैन थियो होइन, मास्क लगाए के
मास्क लाउनु सामान्य मानौँ क्या सर यसलाई चाहिँ।
होइन अरू भएको भए त सामान्य नै भन्थ्यो, शङ्का गरिँदैन थियो होइन, तर उनको चाहिँ अलिकति फेसमा डाइरेक्ट अनुहार देखाउन सक्दा रहेनछन्, केही न केही रहेछ भन्ने कुरा चाहिँ
त्यो होइन, त्यो मेरो यस्तो हो क्या, आफू कमजोर छु भनेर अरूलाई नदेखाउनु पनि खोजा हुनसक्छ नि सर। यसलाई चाहिँ गलत लिनु हुँदैन जस्तो लाग्छ मलाई।
होइन होइन, पीडामा त कमजोर भइहाल्छ नि, त्यसमा के लुकाउनु छ र?
हो, तर किन आफ्नो कमजोर फेस किन देखाउने भन्ने क्या? कमजोर भएको बेलामा मान्छेले प्रहार गर्ने कति बेला भन्दा कमजोर भएको बेलामा हो क्या।
होइन होइन, अनि त्यो मास्कले सबै लुक्दैन के, मास्कले सबै कुरा लुकाउन सकिँदैन।
तर केही हदसम्म त लुक्छ नि त।
त्यो कमजोरी मात्रै लुकाउन खोजेको होइन होला, केही न केही छ भन्ने शङ्का मेरो, अब पछि हेर्दै जाउँ, पुष्टि होला नहोला फरक कुरा हो है। प्रसङ्ग कहाँ आएको थियो भने नेतृत्व गर्न सक्ने क्षमता मासमा गएर नेतृत्व गर्ने क्षमता त्यो स्वभाव बालेनको छैन। त्यही भएर राजनीतिमा अब किङ मेकरको रूपमा चाहिँ आउन सक्छन्, धेरैले त्यही सोचिरहेका छन्।
एउटा यस्तो हो कि सर, मासमा गएर मासमै चुनाव लडेर त्यही मासले भोट हालेर उनी तपाईँको मेयर बनेका हुन् होइन।
होइन, त्यो होइन,
कोठामा बसेर स्ट्याटस लेखेको भरमा उनी मेयर बनेका होइनन्। यो कुरा पनि हामीले हेक्का त राखिदिनुपर्छ।
योभन्दा होइन होइन होइन, मासमा आए होइन, तर त्यो मास कसरी आयो भन्दा सोसियल मिडियाले त्यो माहौल बनाइदिएको हो कि।
जेले बनाओस् तर उनी जनताको माझमा, जनताको घर आँगनमा गएर भोट मागेर उनी तपाईँको चुनाव लड्या हो।
हो
कोठामा बसेर स्ट्याटस अहिले भने जस्तो स्ट्याटस लेखेर मात्रै उनी मेयर बन्या त होइन नि सर।
भनेपछि अब ल ठिक छ, क्षमता रहेछ, तर उनलाई देशलाई हाँकौँ होइन, देशको मन्त्री प्रधानमन्त्री हुँ, राष्ट्रिय राजनीतिमा जाउँ भन्ने चाहना रहेनछ भनौँ नि त, बुझौँ त्यसरी।
उनी उपर त्यो होला सायद, त्यो भन्न सकिन्छ होइन, त्यो भन्न सकिन्छ उनको आफ्नो इच्छा छैन होला होइन। किन सबैले राजनीति नै गर्नुपर्छ भन्ने नै यो विकृत सोच हो क्या। तपाईँ हामीले भन्छौँ नि सबै राजनीति गर्ने कि
होइन, तर हाम्रो चाहना त, जनताको चाहना त त्यही हो नि त, जनताको चाहना त त्यही हो।
जनताको चाहना हो उनी उपर उपर
हिजो जेनजीको चाहना पनि त्यही थियो होइन।
होइन। तर एउटा कुरा के हो भन्ने सुन्नु न, जसरी आज हर्कले गरिरहनु भएको छ नि, म हर्कको विरोध त गर्न चाहन्न। आज त उनी धरान उपमहानगरपालिकाको मेयर हो क्या, नगरपिता हो। यति बेला उनी धरान उपमहानगरपालिकाको सुख र दुःखमा चाहिँ साथ हुनुपर्ने हो नि त। त्यस पछाडि पदबाट त्यो पदच्युत भए पछाडि अथवा कि त राजीनामा दिएर उनी चुनावी अभियानमा लाग्नु पर्यो। तपाईँले जसरी कुलमानलाई भन्नुभयो नि, कुलमानलाई चाहिँ चुनावी सरकारमा मन्त्री भएको कारणले गर्दाखेरि, यो निर्दलीय सरकार भएको कारणले गर्दाखेरि नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ। हर्कले चाहिँ धरान उपमहानगरपालिकामा यो चुनावी अभियानमा हिँड्दाखेरि चाहिँ अब राजीनामा दिएर मात्रै हिँड्नुपर्छ।
तर अब के उनले राजीनामा दियो भने त्यहाँ चुनाव होला, अर्को चाहिँ आउला र अर्कोलाई दिया होला नि त, कार्यवाहक पनि दिएको हुन सक्ला, देलान् होइन।
जेसुकै होस् न, तर उनी पद भत्ता खाइरहने अनिखेरि आफू चुनावी अभियानमा हिँड्ने त्यो त मिल्दैन नि त। बालेनले त त्यो गरेको छैन नि सर। यसलाई पोजिटिभली पनि हेर्नुपर्छ कि उनको सके पछाडि उनी अरू कुनै प्लानिङबाट आउलान्, तर राष्ट्रिय राजनीतिमा नआउने नै भन्ने हुँदैन। राजनीति र कलाकारिता भनेको यो एकदमै खतरनाक किरा रहेछ सर, यसले टोके पछाडि मान्छेलाई छोड्दैन।
अब तपाईँले कलाकार भनेर सम्झाउनु भयो, आज एकजना कलाकार उज्यालो पार्टीकोमा जाँदै हुनुहुन्थ्यो, प्रचण्डले भन्दा खतरा भाषण गर्नुभयो के।
को रिमा दिदी? दिदी नै भनिदिनु पर्ला होइन अब।
यति खतरामा भाषण गर्नुभयो उहाँले, रहेछ त क्षमता। अब मैले यो 10 वर्षदेखि भ्यार भ्यार गर्दा त म त्यतिको बोल्न सक्दिनँ।
भाषण
उहाँको भाषण सुनेर ए अब हामी छौँ, हामी आयौँ होइन, मैले हेर्दै थिएँ, सबै त भन्न सकिनँ मैले।
ए के भन्नुभयो र?
हामी आयौँ, अब तिमीहरू चाहिँ सुतेर बस, यस्तै यस्तै के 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 भन्दै हुन्थ्यो कि, अरू अरू आउँदैनौ, साथ दिँदैनौ भने सुतेर बस, यस्तै के के भन्दै हुन्थ्यो।
सुतेर बस। ए
तपाईँले क्लिप काटेर राखिदिनु होला न। अनि यति क्षमतावान, यति उद्धार होइन, यति बौद्धिक रहेछन् नेपालका कलाकारहरू। अब हेरौँ न, त्यो जेनजी आन्दोलनदेखि, त्यही त जेनजी आन्दोलनबाट सुरु गरौँ होइन, त्यहाँको अब त्यहाँ फेरि दोहोऱ्याइराख्नु पर्दैन त्यहाँका कलाकारहरूको भूमिका, अनि आज हाम्रो चाहिँ उहाँको भूमिका, अनि अर्को कलाकारकै पनि मैले स्क्रिनसट गरेर राखेँ के, यति उद्धार, यति विवेकशील होइन, यति चाहिँ मोडर्न भइसकेछन् हाम्रो कलाकारहरू।
छन् नि, अनि जेनजी आन्दोलनमा जलाउन पनि त कलाकारले कत्रो भूमिका खेले त।
एकजना कलाकार हुनु रहेछ, लुनिभा तुलाधार, लुनिभा तुलाधार हुनु रहेछ।
ए
उहाँले के भन्नुभएछ भन्दा भन्नुभयो भन्दा अरू देशमा बुबा आमाले बच्चालाई ब्यागमा टिफिनको साटो है, टिफिन बच्चा भने त सानै होला,
टिफिन बट्टामा कन्डम हालेर पठाउँछन् भने हो त्यही।
हालेर पठाउँछन्, त्यो वातावरण यहाँ पनि बनाउनु पर्छ भनेर भन्नुभयो। हेर्नुहोस्, भनेपछि यति उद्धार, यति विवेकशील होइन, यति सक्षम भइसकेछन् हाम्रा कलाकारहरू होइन, राजनीतिमा पनि, समाज परिवर्तनको लागि पनि
तर यस्तो यस्तो के होइन यो यस्तो हो क्या होइन, यो यसलाई के होइन यस्तो हो सर, समाज परिवर्तनमा त कलाकारहरूको भूमिका छ, त्यसलाई हामीले नकारात्मक लिनु हुँदैन।
रहेछ त। यी हेर्नुहोस् त यहाँ यत्रो भूमिका
अनि यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको टङ स्लिप भएको, अब टिफिन बट्टामा हाले
होइन होइन, त्योचोटि टङ स्लिप भयो, फेरि अर्कोचोटि चाहिँ तपाईँको इन्टरभ्यू दिएरै भन्नुभयो त, यो यही भन्नुभयो मैले भनेको कुरा।
के भन्नुभयो? होइन, टङ स्लिप होइन क्या, उहाँले भन्न खोजेको कस्तो टिफिन बट्टामा हालेर पठाउँछन् भन्न खोजेको होइन। तर विदेशमा चाहिँ बाबुआमाले जब कुनै आफ्नो हुर्के बढेकी छोरी,
कहाँ हुर्के, यहाँ बच्चाको कुरा गरेको छ, टिफिन लाने बच्चाको कुरा।
बच्चा होइन, बच्चा भनेको हुर्के बढेकी छोरी हो क्या, तपाईँले बुझ्नुपर्ने भाषा त्यो हो क्या। तपाईँको के अनि केटाकेटीलाई चाहिँ तपाईँको बस अन्डर एजलाई तपाईँ सेक्सको लागि प्रोत्साहन गर्नुहुन्छ
स्कुल जाँदा अन्डर एजकै कुरा हो यो भाषा हेर्दाखेरि टिफिन कसले पठाउँछ?
यस्तो हो क्या। अन्डर एजमा पनि तपाईँको कस्तो हुन्छ भने 12-13 वर्ष पछाडि त विदेशमा प्रायः तपाईँको मान्छेहरू होइन डेट गर्न थालिसकेका हुन्छ क्या। उनीहरूलाई चाहिँ तपाईँको टिफिन बट्टामा हालेर पठाउने भन्ने चाहिँ हुँदैन, तर तिमीले सेक्स गर्छौ भने सेफ सेक्स चाहिँ गर है भनेर बाबुआमाले सिकाउँछ क्या। तर उहाँले भनेको भाषामा चाहिँ म पनि त्यही त, उहाँले भनेको भाषामा चाहिँ म सहमत हुन सक्दिनँ, तर उहाँले दिन खोजेको सन्देशमा चाहिँ सहमत हुन सकिन्छ क्या।
सिकाउँछ नि त, टिफिन बट्टामै भन, टिफिन बट्टामै भनेको छ त यहाँ।
किनभने हामीले त्यो बारेमा होइन कसैसँग कुरै गर्दैनौँ क्या, हाम्रो बच्चा बच्चीहरूसँग कुरै गर्दैनौँ। अनि त्यो बच्चा बच्चीलाई त्यो पनि फेरि के के नै होला जस्तो भन्ने हुन्छ नि त होइन। अनि त्यस पछाडि उसले के गर्छ भने त्यसको मिसयुजहरू गरिरहेको हुन्छ क्या। जति हामी त्यसलाई त्यो कुराकानी गर्दैनौँ, त्यो के भन्छ सेक्सको के भन्छ तपाईँको भनौँ न तपाईँको यौन शिक्षाको बारेमा जति हामी उनीहरूलाई चाहिँ टिच गर्दैनौँ नि, त्यति उनीहरूमा उत्सुकता हुन्छ, त्यति बढी चाहिँ उनीहरू भन्न।
बुझेँ, मैले बुझेँ कि
अब तपाईँको अस्ति 12 वर्षको एकजना महिला के भन्छ एकजना चेली भनौँ न बालिका नेपालमै तपाईँको प्रेग्नेन्ट भयो, थाहा छ है तपाईँलाई, एउटा केस त्यो पनि आएको थियो।
हो
अहिले कति मान्छेहरू प्रेग्नेन्ट भइरहेछ
बुझेँ कि यौन शिक्षाको बारेमा जनचेतना फैलाउनुपर्छ, तर
हो। उनको भनाइ, उनको शब्दमा म सहमत छैन।
जनचेतना फैलाउनु भनेको के के टिफिन चाहिँ बक्समा कन्डम हालेर पठाएर यौन सम्पर्क गर भने हो नि त यो त।
त्यही त होइन होइन, त्यो तपाईँले गलत लिनुभयो क्या। उनले भन्न खोजेको चाहिँ हामीले के भन्छ यस्तोको बारेमा चाहिँ कुरा गर्ने हिचकिचाउनु हुँदैन भन्न खोजे हो, तर उनको शब्द चयन गलत भयो, मैले भने त
होइन, यो त के भने हो त? होइन, उद्धार भएको होला। किन तपाईँले किन फेरि उहाँको मनस्थिति, उहाँले को विचारलाई किन फेरि तोडमोड गर्नुहुन्छ तपाईँ?
होइन, त्यो तोडमोड गरे होइन। मैले अनि यसो सोचेँ, अनि कुन देशमा रहेछ त खाजाको सट्टा टिफिन बट्टामा चाहिँ त्यो हालेर पठाउने, कन्डम हालेर पठाउने भने यसो सोचेँ, त्यस्तो चाहिँ मलाई देखिनँ क्या। मैले अब आफू गएको ठाउँतिर त देखिनँ, अब यसो अनलाइनमा सोद्धा पनि देखिनँ, त्यो चाहिँ हुँदैन।
हो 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 हो
तर आफ्नो बच्चालाई तपाईँको सेफ सेक्सको लागि जसले पनि प्रोत्साहन चाहिँ गर्छ।
ठिक छ, त्यो त राम्रो कुरा हो।
तिमी जस्तो एउटा बायोलोजिकल निड हो होइन, तिमी सेक्स गर्छौ भने गर, तर तिमी सुरक्षित रहनुपर्छ भन्ने हुन्छ कि।
हो हो हो।
मैले नेपालमै पनि एकजना अभिभावक देखाएको छु, म उनको नाम चाहिँ लिन्न होइन, उनी अहिले नेता नै छन्,
नेपालमा पनि चिन्ता हुँदो रहेछ। मेरोमै आएको म एउटा केसको बारेमा कुरा गर्छु।
एकजना नेता नै छन्। उनले मलाई के भन्यो भने, मैले मेरो छोरीहरूलाई प्रष्ट रूपमा, उनले भनेको है, तपाईँ चिन्नुहुन्छ को मान्छे मैले कुरा गरिरहेको छु, उनले आफ्नो छोरीहरूलाई प्रष्ट रूपमा भनेका थिए अरे कि जेसुकै गर आफ्नो शरीर नबिगार, तिमीले विवाहभन्दा अगाडि अरूसँग जे गर्दा पनि गर, तर त्योभन्दा अगाडि नै तिमी प्रेग्नेन्ट भयो भने त तिमीले आफ्नो शरीर बिगार्नु पर्ने हुनसक्छ, तिम्रो धेरै कुराहरू कम्प्लिकेसन आउन सक्नेछ। शरीर मिल्दा होइन, मन नमिल्ला, मन मिल्ला शरीर नमिल्ला होइन, त्यही भएर विवाहभन्दा अगाडि जे गरे पनि तर शरीर चाहिँ नबिगार्नु भनेर मैले उपदेश दिन्छु भन्नुहुन्थ्यो क्या उहाँले।
शरीर त बिग्रिँदै बिग्रिँदैन कि बच्चा जन्मँदा शरीर बिग्रिने भन्ने हुन्छ र?
होइन, तर अब
दुध खुवाउँदाखेरि त्यो त फिगर बिग्रिन्छ भन्ने जस्तै त हो नि, होइन?
उहाँले बोलेको शब्द त्यो हो, मलाई चाहिँ के हो थाहा छैन।
अब उहाँको कुरा के हो थाहा छैन, त्यसरी आफ्नो होला। तर अब यहाँ त मैले ठाडो मान्छे होइन, घुमाएर म साहित्यकार पनि होइन, घुमाएर पनि बुझ्न सक्दिनँ, उहाँकै कुरा सुने मैले होइन।
होइन, उनको भाषामा म सहमत हुन सक्दिनँ, तर त्यो एउटा सन्देश चाहिँ के भने हामीले बालबालिकाहरूसँग चाहिँ खुलेर बहस गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छु।
ठिक छ, त्यो त सही हो होइन, त्यसलाई त कसैले नकार्दैन होइन।
कति भने हामी अलिकति कुरा गर्नको लागि आफू पनि अप्ठ्यारो मान्छौँ, बालबालिकाहरू त यसै पनि अप्ठ्यारो मानिरहेको हुन्छन्, उनीहरू त भर्खरै उसमा गइरहेको हुन्छन्, अनि अरू बेलामा रिस उठ्दा यताउता गर्दा चाहिँ बोलिरहेको हुन्छ होइन, तर त्यसलाई नै तपाईँको यो यस्तो चिज हो होइन, यो यसले लाइफ यसरी ड्यामेज पनि हुनसक्छ होइन, नकारात्मक मान्छेसँग तिमीले यस्तो गर्यौ भने भोलि तिमीलाई प्रयोग मात्रै गरेर छोड्न सक्छ भन्ने यस्तो कुराहरू हुन्छ नि त।
जसरी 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 भाषा जसरी मिलाए पनि हुन्छ क्या। अस्ति त्यो जेनजी आन्दोलनमा तेरो देश भन्ने त्यो कलाकार कविलाई पनि कवि नै रहेछन्, ती कविलाई पनि भन्दा के हुन्छ भन्दा हाम्रो जनताको देश त कहाँ हो र यो, सबै देश त लुटेर यिनीहरूले खाइरहेको थियो नि होइन, हाम्रो देशै त होइन यो, बस त्यही भने।
ओलीको मात्रै देश त्यही त भने त अनि त्यही त भने त अनि थाहा छ तिमीले के भने यो ओलीलाई मात्रै भने मैले सबैलाई भने होइन भने
ठिक छ, जे पनि मिलाउनु मिल्छ के, त्यता भाषातिर नजाउँ कि जस हाम्रा कलाकारहरू पनि
होइन होइन होइन, त्यो यस्तो हो, उनी एक्सिडेन्टली उनी चिप्लेको भए अर्को कुरा हो, तर उनले प्रयोग गरेका शब्दसँग चाहिँ सहमत हुन सकिँदैन। तर सेक्स सम्बन्धी एजुकेसन चाहिँ तपाईँको बालबालिकालाई दिनुपर्छ होइन, गुड टच ब्याड टचको बारेमा सिकाउनुपर्छ। एउटा कहाँ भिडियो हेर्दै थिएँ, गुड टच ब्याड टचको बारेमा हामीले एकदम सिकाउनुपर्छ होइन, अरू अरू कुराहरूको बारेमा सिकाउनुपर्छ।
ठिक छ, बुझेँ। नेपालमा पनि म केटीले होइन बुझेँ, म एउटा केस सेयर गर्दैछु क्या तपाईँलाई, मेरैमा आएको।
कति भिक्टिम भइरहेछन् सोच्नुहोस् त, कति कुरा गऱ्यौँ हामीले।
नेपालमा पनि केटीले केटी जस्तो व्यवहार गरेन भने, केटाले केटा जस्तो व्यवहार गरेन भने बुबा आमालाई चिन्ता लाग्दो रहेछ। एकजना लिएर आउनुभयो मलाई, मेरोमा एकजना महिला केटी भनौँ न, 20 वर्षको हुनुहुन्थ्यो। उहाँको स्वभाव चाहिँ केटी जस्तो भएन, केटा जस्तो भयो।
केटा जस्तो भयो।
केटाहरूसँग ठाडो ठाडो कुरा गर्ने, केटाहरूसँग मिल्दै नमिल्ने, मुसुक्क पनि केटाहरूसँग नहाँस्ने होइन, लपसप पनि नपरेको, त्यस्तो देखिसकेपछि चिन्ता बढेछ बाबुआमालाई होइन, यो त यसको जिनमै अथवा हर्मोनमै के गडबडी छ कि भन्ने शङ्का लागेछ। अनि त्यस पछाडि त्यही शङ्का लिएर मलाई आउनुभयो। अनि एकचोटि के भएको रहेछ भन्दा त्यो केटीको बुवासँग ठुलो झगडा परेछ। ऊ त्यही मसँग जो आउनुभयो काउन्सिलिङको लागि, ड्राइभिङ सिक्न जानुभएको रहेछ।
को केटी?
ड्राइभिङमा सिक्दा सिक्दै त्यो सिकाउने मान्छेले चाहिँ उसलाई चाहिँ टच सच गर्ने यताउति गर्ने गरेछ। अनि उसले गाली अनि टच सच गर्ने, तिम्रो नम्बर देऊ, यता यता गर उता गर, अब त्यो भित्र गाडीमा हुन्छ नि त, अरू कोही पनि हुँदैन, यताउति गर्न थालेछ, टच सच गर्न थालेछ। अनि उसले त नमानेन, नम्बर सम्बर पनि दिएन। अनि त्यो यस्तो उकालो हुन्छ नि, त्यो उकालोमा लगेर गाडी छोडेर ऊ चाहिँ छोडिदिएछ र ऊ झरेछ त्यो उकालोमा, त्यो आफै झऱ्यो क्या उसलाई त्यत्तिकै छोडेर। अनि त्यस पछाडि गाली गरेछ त्यसलाई। अनि बुवालाई आएर भने मलाई त यस्तो यस्तो गर्यो, नराम्रो व्यवहार गर्यो, उकालोमा ल्याएर चाहिँ छोडेर झऱ्यो भनेर भन्दाखेरि यो चाहिँ सामान्य कुरा हो नि भन्दैछ बाबुले, के भएर सामान्य कुरा त हो नि, अब त्यो सामान्य हो भनेपछि पुरै रिस उठेछ।
देख्नुभयो, अब यहाँनिर बुवाले कन्सर्न अलिकति कन्सर्न गरेको भए
अनि उनले आएर मलाई चाहिँ के भन्ने भने त्यो बुवाले मलाई यो कुरा सामान्य लिने, उसले मलाई रेप गरेर आएर आएको गएको भए पनि बुवा त खुसी नै हुन्थ्यो होला नि त, कि मैले रेप भएर आउनुपर्ने भन्ने भयो। त्यहाँ दुईजना बाचा बाच गर्न थाले के, होइन होइन मैले तिमीलाई त्यसो त भने होइन, तर केटाहरूसँग त्यस्तो व्यवहार नगर, सामान्य नै हो भन्न खोजेको हो।
तर त्यसले उनमा मेन्टल ट्रमा त पर्यो नि त, उनले आघात त पर्यो होइन, किनभने कति डर लाग्यो होला, कति ऊ भयो होला, त्यसले गर्दाखेरि त कालान्तरसम्म उनलाई प्रभाव पार्छ नि त।
सामान्य हो परेछ उसलाई, पर्यो, हो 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 एकदमै हो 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 भन्ने।
अनि यो विषय उनले त्यो थाहा पाउने बित्तिकै ओहो यो त गलत हो छोरी, यो गुड टच भनेको यस्तो हो, ब्याड टच भनेको यस्तो हो, तिमीलाई नकारात्मक दृष्टिकोणले उसले छोएछ भनेर।
अनि बुवाले चाहिँ साथ दिन्छन् भन्ने भन्ने चाहिँ सिकाउनु पर्थ्यो।
तर पनि अझै पनि उनको चाहिँ के मेन्टालिटी, त्यो त गलत व्यवहार गर्यो उसले, नराम्रो व्यवहार गर्यो। तर बुवाको चाहिँ के कन्सर्न के भयो, त्यो त्यहाँ साइकोलोजी के बुझ्यो भन्दाखेरि केटाले गर्दाखेरि त्यो सामान्य रूपमा लिनुपर्छ, तिमी केटासँगको चाहिँ तपाईँको रिलेसन सम्बन्ध उनीसँग छैन,
छोरी मान्छे आफै जोगिन पर्छ, छोरी मान्छे आफै जोगिन पर्छ भन्ने सोच नि त हामी कहाँ
त्यो पनि हो। तर उनको चाहिँ के हो भन्दाखेरि होइन, छोरी चाहिँ केटा जस्तो भई केटी जस्तो भइन होइन, सम्बन्धबाट यो टाढिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ के गरेको त्यो अलिकति नर्मल गराउन खोजेको हो के जस्तो लाग्यो मलाई चाहिँ। केटाहरूसँगको सम्बन्ध चाहिँ के होस्, उसको नर्मल होस्, त्यसरी नभागोस् नतर्कियोस् भन्ने चाहिँ हो।
होइन। त्यो आघात त्यो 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 इन्सिडेन्ट पर्नुभन्दा अगाडि नै उहाँ त्यस्तो हुनुहुन्थ्यो कि त्यस पछाडि?
तर आघात त हो पछिदेखि, अगाडिदेखि नै।
अगाडिदेखि नै?
त्यही भएर अनि केटाहरूसँग किन यो नजिक हुँदो रहेछ त भनेर उहाँ आउनुभयो। अनि के त उसको चाहिँ फरक हो र भनेर सोध्नुहुन्थ्यो मलाई। अनि मैले पनि सोधेँ केटीलाई के हो भन्दाखेरि होइन म अलिक फरक खालको छु भन्ने चाहिँ केटीको कुरा होइन, बुवामा चाहिँ शङ्का के, त्यही भएर शङ्का त गर्छन् होइन, केटी केटी जस्तो भएन, केटा केटा जस्तो भएन भने होइन, विदेशमा मात्रै होइन नेपालमा पनि चासो हुन्छ होइन, केटीको लभ परेन केटाको लभ परेन। अहिले हाम्रो समाजमा त त्यो थाहा छ नि त, नर्मल रूपमा लिन थाले के होइन।
बडीको प्रत्येक सेल्स त फरक फरक हुन्छ होइन, सबै ह्युमनहरूको स्वभाव फरक हुन्छ क्या होइन, सबै ह्युमनको इन्डिभिजुअल स्वभाव हुन्छ।
हो हो, फरक फरक हुन्छ। हो हो
त्यही भएर त हामी त्यसलाई के भन्छ नि, इन्डिभिजुअलिटी के भन्छ नि, अनि त्यो त होइन बुझ्नुपर्छ नि त।
हो, बुझ्नुपर्छ। खैर हामी यहाँ चाहिँ कलाकारकै कुरा आउँदै थियौँ। हाम्रा कलाकार पनि मोडर्न छन्, खुलेर कुरा गर्न सक्छन्, राजनीतिमा पनि
ज्योति दिदी हेर्नु न, ज्योति दिदी, मलाई त ज्योति दिदी मन पर्न थाल्यो आजकल।
हो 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 बौद्धिकता रहेछ
अस्ति बिचरा बालेनलाई हान्नु भएको, अलि गलत टाइममा हान्नुभयो।
हान्नुभयो। अनि राजनीतिमा पनि कलाकारहरू जबरजस्त चाहिँ प्रवेश गर्नुभएको छ सबै पार्टीमा।
अब देश कलाकारले चलाउँछन् भने अब हाम्रो दीपक राज गिरी दाई पनि आउनुपर्छ कि,
अब त्यसै लाग्यो हाम्रो चाहिँ धमलाको श्रीमती, अब उहाँको नाम मलाई थाहा भएन, नामै लिएर भन्थ्यो, एलिजा गौतम पनि सशक्त रूपमा होइन जबरजस्त राजनीतिमा लाग्नु भएको छ।
एलिजा गौतम,
वर्षा राउत के पनि वर्षा नै नाम हो कि, उहाँ पनि जबरजस्त राजनीतिमा लाग्नु भएको छ।
वर्षा राउत हो र होइन होला,
वर्षा के भन्ने नाम छ नि अर्को चाहिँ हो वर्षा सेवाकोटी,
वर्षा शिवाकोटी र वर्षा राउत र वर्षा राउत दुईजना हो। वर्षा भनेको अरू खोइ
जस एकजना हो, उहाँ पनि कुन पार्टी कसकोमा जबरजस्त लाग्नु भएको छ। रेखा थापा जबरजस्त लाग्नु भएको छ, यता हाम्रो करिश्मा जबरजस्त लाग्नु भएको छ।
कुन पार्टी करिश्मा दिदी? सूर्यकुमारी होइन?
उहाँ त एमालेमै हुनुहुन्छ होला नि, के छ होइन, राजीनामा दिएको त थाहा छैन।
अँ
भनेपछि एक से एक मान्छे चाहिँ अब निश्चल बस्नेतदेखि लिएर होइन, अर्को हाम्रो रविन्द्र सिंह बानिया होइन, यी यावत मान्छेहरू जबरजस्त राजनीतिमा आउनु भएको छ होइन। एकदमै खुल्ला खुल्ला सोच, खुल्ला दिमाग, बौद्धिकता होइन। यो चाहिँ तपाईँको अघि भनेको जस्तै टिफिनमा चाहिँ कन्डम हालेर पठाउनुपर्छ भन्ने यति उद्धार सोच आइसकेपछि नेपालको राजनीतिले त के गर्छ, कायल पल्ट गर्ला होइन।
उत्तानो पार्छ।
त्यो भएर हेरौँ अहिले चाहिँ यस्तो पोइन्टमा छौँ नि हामी, एकदमै एकदमै फरक के, राजनीतिले ठुलो कोल्टो मार्छ जस्तो लाग्छ। र मलाई पनि के लाग्छ भन्दाखेरि एमाले र काङ्ग्रेसहरू योचोटि आधा आधा पनि जोगाउन सक्छ नि सक्दैन है अहिलेको।
आधा आधाको आधा भने
त्यही त आधा धेरै न त्यो हरिस नखुवाउँ न हार्ट एट्याक हुन्छ कि आधामा झर्छन् यिनीहरू होइन। र यिनीहरू मिलेनन् भने चाहिँ अब मलाई अझै पनि आशा के छ भन्दाखेरि चुनावी सहकार्यमा जान्छन् रासोपा होइन, काङ्ग्रेस र एमाले त जाँदै जाँदैनन्, सम्भवै छैन।
काङ्ग्रेस र एमाले।
रासोपा, कुलमानको पार्टी होइन, यी के के टुक्रे पार्टीहरू चाहिँ सहकार्यमा गएर जालान्।
अँ अँ
तर सहकार्यले मात्रै पनि हुँदैन, फेरि त्यहाँ चाहिँ गठबन्धन भोलि चाहिँ पदको लागि चाहिँ हानथाप हुन्छ होइन, हानाहान हुन्छ।
हाना हाना हुन्छ नि।
अब एमाले र काङ्ग्रेस त तपाईँको गठबन्धन हुँदै हुँदैन नि। अब चाहिँ तपाईँको गगन थापाले सभापतिको उम्मेदवारी दिइसके, घोषणा गरिसके त
कहिले गगन थापाले?
गगन थापाले। अनि अर्को चाहिँ तपाईँको गगन थापा सहकार्य गर्नै हुँदैन भन्ने पक्षको मान्छे होइन। देउवाले पनि चुनाव गर महाधिवेशन भनेर लगभग डेट तोकिसके होइन, चुनाव पक्कै पक्कै महाधिवेशन हुन्छ। महाधिवेशन पछाडि नयाँ नेतृत्व आउँछ काङ्ग्रेसमा पनि। त्यो नयाँ नेतृत्वले चाहिँ केपी शर्मा ओलीसँग चाहिँ गठबन्धन गर्दैन।
का
केपी शर्मा ओलीले अब फेरि राजावादीहरूसँग पनि गठबन्धन
कसले भने?
गर्दैनन्, यो त नैतिकताले नै दिँदैन।
अनि केपी ओली कहाँ उठ्छन् त चुनाव?
उठ्दैनन्, उठ्छन् नि, किन नउठ्नु, झापामा उठ्छन् नि
कहाँ उठ्छन्? झापामा त हिजो हर्कले देखाइदिए।
होइन, ठिक छ। अब उनको त क्षेत्र बाँकी नै कहीँ छैन नि त झापादेखि बाहेक, केपीको।
केपी ओली र प्रचण्डलाई त सकोस् देख्छु म। निर्वाचन क्षेत्र अस्तिको पालि बाबुरामलाई फकाएर प्रचण्डले ल्याएको थिए, अब योपालि बाबुराम फकेलान् जस्तो मलाई लाग्दैन।
ल्याएको थिएँ। ऊ चितवनमै झर्छन्, चितवनमै झरेर बरु रविलाई फकाउँछन्।
चितवनमा
रवि र बरु माओवादीको गठबन्धन हुनसक्छ,
ए रविलाई बरु फकाउँछन्।
फकाउन सक्छन्, सजिलै फकाउँछन्, किनभने दुःखमा छन्, मलाई साथ दियो भन्ने छ क्या रविलाई पनि, एक थान दिउँ न त, अनि उनकै उसमै म गृहमन्त्री भएको भन्ने पनि त छ नि, होइन र? फकाउन सक्छन्, गठबन्धन हुन सक्छ। एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धन हुँदैन र नयाँ मान्छेहरू आउँछन्, नयाँहरू मान्छेहरू आउँछन्, पक्का आउँछन्, जबरजस्त आउँछन्। तर सुमना जस्ता आयो भने पनि फेरि काम छैन।
किन
अडान हुनु पर्यो नि त राजनीतिमा, अडान हुनु पर्यो।
सुमना रिजेक्टेड? अब
खै त अब सुमनालाई खोइ जित्ने सम्भावना अब कुनै
होइन, उहाँले कहिले जित्या हो र?
स्वतन्त्र लडेर त सम्भव छैन।
अनि उहाँले कहिले जित्या हो र?
समानुपातिकमा जित्या भनौँ नि त, पाएको हो, पार्टीबाट जितेको हो,
प्रत्यक्ष त जित्या होइन नि त। अब काहीँ न काहीँ समानुपातिक बसिहाल्नुहुन्छ नि।
कसले दिन्छ त?
बालेनको पार्टी खुल्यो भने
बालेनले त पार्टी खोलेनन्, दे भने यही कुलमानले दिने हुन् कि,
दिन्छन् होला कुलमानले।
किनभने सरकारसँग पनि राम्रै छ उनको,
कसको?
सुमनाको।
त्यही त।
भनेपछि यो पार्टी भनेको त सरकारको नेतृत्व गर्ने पार्टी रहेछ के, कुलमानको पार्टी भनेको। अब यसमा त प्रधानमन्त्रीको पनि समर्थन होला। यदि राजीनामा दिएनन् भने चाहिँ के बुझ्नु पर्यो भन्दा यो अहिलेको जुन सरकार छ त्यसको पार्टी भनेर बुझ्नु पर्यो क्या।
सुशीला कार्कीले बर्खास्त गर्नुपर्छ, यदि राजीनामा दिएनन् कुलमानले भने बर्खास्त गर्नुपर्छ।
गर्नुपर्छ।
यो त जेनजीको आन्दोलनमाथि धोका हो त।
धोका हो त। के भन्नु पर्यो भन्दाखेरि भोलि त निष्पक्ष चुनाव हुँदैन, पार्टीको प्रभाव के अरे सरकारको प्रभाव पर्छ। तपाईँ चाहिँ झन्डावाला गाडी लिएर चाहिँ भाषण गर्न कसरी जानुहुन्छ भन्नु पर्यो नि त, होइन?
हो त।
त्यही भएर चाहिँ अघि पनि मैले भने बर्खास्त गर्नुपर्छ। कुलमान जस्ता मान्छे अरू पनि होलान्, होइन? ठिक छ, अब बस्नुहोस्, अर्को चोटि चाहिँ चुनाव जितेर प्रधानमन्त्री नै हुनुहोस् न। किन चाहिँ तपाईँको एउटा मन्त्रालय त्यो चाहिँ के मन्त्री भएर हिँड्नुहुन्छ, होइन? छोडिदिनुहोस्, अर्कोलाई मौका दिनुहोस्। यदि राजनीति नै गर्ने हो भने फेरि राजनीति नै नगर्नुहोस् भनेको चाहिँ होइन है। कुलमान जस्ता मान्छेले राजनीति गर्नुपर्छ,
राजनीति गर्नुहोस्, तर चुनावी सरकारमा रहेर फेरि आफै फेरि हुन त मन्त्री भएर उठ्या होइन र बिचरा रामकुमारी झाँक्री मन्त्री नै हुनुहुन्थ्यो अरे नि।
भएर नगर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। होइन, पाइन्छ, पहिलेकोमा त पाइन्थ्यो, थियो हो। त्यतिखेर त तपाईँको प्रधानमन्त्री नै चुनाव भाषण गर्न जान्थे नि, नपाउने होइन।
अनि जित्ने पक्का छँदैछ कुलमान घिसिङले होइन, किन बेकार त्यो उ गर्नु होइन।
किनभने अलिकति फरक सन्देश पनि जान सक्छ, फरक सन्देश पनि जान सक्छ। अब यहाँ म के देख्छु भन्दाखेरि अब जबरजस्त उदाउने भनेको चाहिँ अब पहिले जसरी टाकुरे पार्टी उठाएको थियो नि, पश्चिमबाट चाहिँ तपाईँको चौधारीको, यता चाहिँ तर सिके राउतको, ती त विस्थापित भइसके जबरजस्त नै।
टाकुरीहरू
टाकुरे त हुने तिनीहरू, पारिवारिक पार्टीहरू कहाँ छन्?
कहाँ हुनु, अझै पनि तपाईँको थरवटको मत त छ नि।
अब थारूवाट छन् तर त्यसरी चल्दैन। थारूहरूको मतमाथि तुषाराघात गरे नि त तिमीले, श्रीमान र श्रीमती झगडा गरेर बदनाम गरे नि त, होइन? त्यो अब चाहिँ त्यो जातको भोट मात्रै कुरा हुँदैन कि। अब त्यस्तै गरी केही दलहरू चाहिँ नयाँ दलहरू आउँछन्, कुलमानको आउँछ पक्का हो, केही सिट जित्छ, हर्कले केही सिट जित्छन्, यता चाहिँ तपाईँको
एक सिट जित्दैनन् हर्कले भन्दै थियो हाम्रो मनीषी अघि।
होइन, त्यो त उनको बिचरा हो। के हो भन्दाखेरि अहिलेको नेपालको राजनीतिको स्वभाव प्रकृतिलाई हेर्नुपर्छ के, होइम छ नि त,
होइन, हर्क जातिवादी छन् नि त अनि।
होइन? जातिवादी भन्दा पनि अलिकति अहमता चाहिँ अब बिस्तारै छोड्नुपर्छ उनले, होइन? कन्फिडेन्स त छ तर ओभर कन्फिडेन्स हुनु हुँदैन, अघि पनि मैले भने। अब हर्कवाद भन्छन् उनके, उनले त माओसँग तुलना गरे क्या आफूलाई, माओवाद लेनिनवाद भने जस्तै हर्कवाद भने के, श्रमवाद भनेको अझ राम्रो सुनिन्थ्यो,
हो त।
श्रम संस्कृतिवाद भनेको अझ राम्रो सुनिन्थ्यो के। अब हर्कवाद भन्नु भनेको चाहिँ आफूलाई चाहिँ लेनिनसँग, माओसँग, होइन, यिनसँग चाहिँ जोड्नु हो, होइन, गान्धीसँग जोड्नु हो। अब त्यो व्यक्तिवादी सोच चाहिँ लामो समयसम्म टिक्दैन के, टिक्दैन। खैर उनलाई पनि आत्मविश्वास त छ, आत्मविश्वास छ, त्यही आत्मविश्वासले जित्या हो मेयर पनि, होइन? केही सिट पक्का जित्छन्, त्यसमा दुई मत छैन। केही सिट राम्रो सिट, केही सिटहरू जित्छन्, कति जित्छन् त्यो चुनावलाई हेरौँ, प्रतिस्पर्धा हो, थोरैले पनि तलमाथि हुन्छ, होइन? एक सिटले पनि हारजित हुन्छ, एक भोटले पनि।
राजसभाको लेभलमा पहिला राजसभा जुन लेभलमा आएको थियो त्यो लेभलमा आउँछ जस्तो लाग्छ मलाई त।
अलिक नआउला, अलिक नआउला, तर 8-10 सिट चाहिँ आउँछ। अब एकजना व्यक्तिले मात्रै हेरेर हुँदैन के, उनका उम्मेदवार क्यान्डिडेट को हो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ नि त। र राम्रा क्यान्डिडेट मलाई देख्दिनँ उसको पार्टीमा, अहिलेसम्म मैले देखेको छैन। अब पछि त उठाएपछि थाहा होला, तर हर्कको पार्टीमा अहिलेसम्म राम्रो क्यान्डिडेट को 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 हुन् भन्ने कुरा मैले अहिलेसम्म अनुहारहरू नामहरू सुनेको छैन। अब यता चाहिँ तपाईँको दुर्गा प्रसाईको पार्टीले पनि जित्ला चुनावमा गयो भने केही सिट, तर चुनाव हुने सम्भावना चाहिँ के छ म अझै पनि न्यून देख्छु।
चुनाव हुने सम्भावना छैन।
तर आज समाचारमा हेर्दै थिएँ, पार्टीहरूसँग एकदमै नजिक भइन् प्रधानमन्त्री, जेनजीसँग टाढा हुँदै गइन् भन्ने कुरा पनि आएको थियो होइन। जसरी हुन्छ चुनाव गराएर छोड्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँलाई लागेको छ। बिचैमा छोड्नु त बदनाम हो नि त, एउटा फेरि प्रथम महिला, किनभने उनले हाँसी खुसी लिएको जिम्मेवारी हो है त्यो, जे जे भने पनि जबरजस्ती काँधमा भिराएको पनि होइन।
हो नि, जिम्मेवारी लिए पछाडि जिम्मेवारी पुरा न
बालेनले म हुँदैन भन्दाखेरि पाएँ नि त, धर पाएँ नि त, जबरजस्ती त कसैले भारी बोकाउँदैन।
बोकाउँदैन।
उनलाई रहरै थियो, पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, म गर्छु भन्ने आँटै थियो होला। त्यही भएर चुनाव नगरी जाँदाखेरि उनलाई पनि लाज हुन्छ। त्यही भएर चुनाव चाहिँ जसरी पनि गराउनुपर्छ भन्नेमा उहाँको मनस्थिति रहेको म देख्छु होइन। त्यही कारणले दलहरूसँग नजिक भएर जसरी चाँडो चुनाव गराएर चाहिँ यो भारीबाट उम्किने उहाँको मनसाय जस्तो लाग्छ मलाई। अब किनभने अब यसले योभन्दा बढी केही पनि गर्न सक्दैन। अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नलिन चोक काण्ड, मलाई त तपाईँ खुसी हुनुहुन्छ जस्तो लाग्थ्यो त्यो प्रदीप के अधिकारीले गरेको काम, किनभने
रात दिन सुत्न पाइँदैन, के खुसी हुनु भने त्यो
कहाँ सोध्न नपाउनु त्यत्रो चाहिँ तपाईँको कहाँ तेरो घर कहाँ हो, तेरो गाउँ कहाँ हो भन्दा हेलिप्याड भएको ठाउँ भनेर त भन्न पाउनुहुन्थ्यो नि त।
होइन।
कस्तो नाम थियो, कस्तो सम्मान थियो, त्यहाँको जग्गाको भाउ पनि बढाएको थियो होइन,
यस्तो के त्यो, यस्तो के त्यो के भने जस्तो क्या,
केटाकेटी पनि रमाउँथे प्लेन हेलिकप्टर झरेको अडेको देखेर।
यत्रो ठाउँमा कुन चाहिँ घरमा ठोकिन्छ थाहा छैन, त्यो तपाईँको उनै छैन त्यहाँ, तपाईँको के भन्छ फिजिबलै छैन भन्ने कुरा आइरहेछ।
कहाँ यत्रो ठाउँ तेरो
तपाईँको त्यहाँ विज्ञहरूले भनिरहेका छन् फिजिबल छैन, जुनसुकै बेलामा पनि कुनै घरमा ठोकिन सक्छ भनिरहेछन्।
हो त्यही भएर चाहिँ पक्रेको हो क्या आज। फिजिबल छैन त्यसको
त्यो मात्रै हो र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा छानबिन गर्नु पर्दैन यो सरकारले?
होइन, मेन चाहिँ यसैको बारेमा रहेछ तिनलाई पक्रेको।
अनि त्यो त तपाईँको जसरी रवि लामिछानेलाई संसदीय छानबिन समितिले चाहिँ तपाईँको प्रतिवेदन जारी गरे पछाडि सरकारले मुद्दा चलायो नि, संसदीय छानबिन उपसमितिले, सरी संसदीय उपसमितिले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गरेको छानबिनमा उनलाई त दोषी करार गरेछ, अनि त्यो मुद्दा चलाउनु पर्दैन यो सरकारले?
यो सरकारले भन्दा पनि अख्तियार भन्नुहोस् क्या, अख्तियार पनि छुट्टै स्वायत्त निकाय हो, सरकारले सक्दैन,
यस सरकारले पनि चलाउन सक्छ नि त। अस्ति रविलाई कसले चलाएको त?
प्रहरीले चलाएको क्या सरकारले चलाएको
प्रहरीले चलायो, अनि त्यो प्रहरी सरकार होइन र?
होइन, होइन निकाय हुन्छ क्या।
प्रहरीले ल्याऊ भन्यो, प्रहरीले के भन्छ जाहेरी ल्याऊ भन्यो, जाहेरी ल्याएको जस्तो बाहना गरेर उहाँ जाहेरी नदेखाएको पनि नाम हालेर गरेछ त।
ल्याएको अनि अदालतले चलाएको भन्नुहोस् क्या, सरकारसँग सबै कुरा
अदालतले मुद्दा चलाउँदैन सर, अदालतले मुद्दा हेर्ने मात्रै हो।
मुद्दा हेर्छ, मुद्दा अख्तियारले चलाउँछ, सिआइबीले सक्छ।
सिआइबीले सक्छ, सिआइबीले ललिता निवास प्रकरणमा पूरक के भन्छ मुद्दा लिएर गएको हो नि त, अख्तियारको चित्त नबुझेर पूरक लिएर गएको हो।
त्यो गर्न पायो के, त्यो भएर सरकारले नै गरेको भन्न मिल्दैन, सरकारभन्दा फरक हो कि, सरकारभन्दा फरक चाहिँ
अनि त्यही भएर त त्यसलाई नचलाएको भएर त त्यो प्रेम राईलाई अनि अस्ति उहाँ ज्यान मार्ने धम्की दिएछन् नि त, हेर्नु न, थाहा पाउनु भयो?
अब कसले त्यो हो, त्यो जस्तो लाग्यो फेक भन्दैछन् होइन, समाचार काहीँ पनि आएन,
कहाँ आइसक्यो भिडियो आइसक्यो त केटाको
आएन आएन केटाकै भिडियो आयो
आयो त कता हो, म कति दिनमा सिद्ध्याउँछु के के भन्दै थियो, मैले हेरिनँ त्यस्तो भिडियो, के हेर्नु प्रचार नै के गर्नु यसलाई।
खै अब त्यो को को एआई बनाएको कि कहाँबाट चाहिँ विदेशबाट बसेर हो कि को हो थाहा चाहिँ हुँदैन के।
अँ
अब अहिले त अर्काको एउटा एआईको फोटो बनाइदिने अनि आवाज भरिदिने सिद्धियो कि, नेपाली जस्तै हुँदो रहेछ एआई पनि, ठ्याक्कै काटेकुटी म जस्तै पनि बनाउन मिल्दो रहेछ होइन, अलि तोडमोड गरेर।
अँ हो र
त्यही भएर अब मान्छे ठ्याक्कै चिन्न, यही मान्छे नेपाली नै हो भनेर चिन्न पनि गाह्रो होइन, भोइस अलिकति तलमाथि मिलाउँदा मिलिहाल्दो रहेछ।
ए
त्यही भएर अब त्यो चाहिँ आधिकारिक हो जस्तो मलाई लागेन, किनभने त्यो कुरा
खोइ अब उनीहरूले भने प्राय के भन्छ न्युज पेपरहरू सबै लेखेकै थिए होइन, अब के हो थाहा छैन।
खै मैले त्यो खासै देखिनँ न्युजमा ती कुराहरू है।
होइन तर मुद्दा त चलाउनु पर्ने हो नि त यो अख्तियारले, टुलु टुलु हेरेर बस्ने त, अनि जेनजीको सरकार आएपछि नि टुलु टुलु हेरेर बस्ने त।
ठिक छ, यो सरकारको पनि लिमिटेसन छ क्या, यो सरकारले पनि सबै थोक गर्न सक्दैन होइन।
अँ
अब अझ चाहिँ स्वायत्त निकायहरू अख्तियारहरूले गर्न सक्थ्यो, किनभने पार्टीको चाहिँ प्रेसरहरू थिएन अहिले, स्वायत्त थिए उनीहरू होइन, उनीहरूले चाहिँ गर्न सक्थे, अदालतले गर्न सक्थ्यो।
अँ
बिना प्रभाव।
अदालतले त के गर्नु, अदालतले त मुद्दा हेर्ने मात्रै हो, पहिला मुद्दा त लानु पऱ्यो नि अख्तियारले।
त्यही त प्रभावमा नपरिकन गर्न सक्थ्यो नि त।
त्यही त अख्तियारले मुद्दा त लानु पऱ्यो,
राजनीतिक प्रभाव, नेताको प्रभाव, मन्त्रीको प्रभाव, प्रधानमन्त्रीको प्रभाव बिना त उसले डिसिजन लिन सक्थ्यो नि त। त्यही भएर
अख्तियारले मुद्दा त लगिदिनु पर्थ्यो नि त।
जति पनि राजनीतिक प्रभावको कारणले गर्दा पेन्डिङमा भएका मुद्दाहरू छन् नि, ती मुद्दाहरू चाहिँ अहिले अदालतले के गर्नु पर्थ्यो, छिटो फास्ट ट्र्याकमा चाहिँ त्यसको चाहिँ निराकरण खोज्नु पर्थ्यो। यदि रविको मुद्दा पनि राजनीतिकसँग मुद्देको प्रभावसँग जोडिएको विषय थियो भने त्यो पनि के गर्नु पर्थ्यो, फास्ट ट्र्याकमा चाहिँ त्यसलाई चाहिँ निकास दिनु पर्थ्यो।
फास्ट ट्र्याकमा गर्नु पर्थ्यो।
किनभने अहिले त कुनै कसैको प्रेसर थिएन होला, छैन होला होइन। अख्तियारका कुराहरूमा पनि यो गर्नु पर्थ्यो। अनुसन्धान, प्रहरीको अनुसन्धानको कुरामा पनि कुनै फाइलहरू तामेलीमा राखेको थियो भने पनि होइन, त्यो के गर्नु पर्थ्यो, खोजेर चाहिँ त्यसको निकास खोज्नु पर्थ्यो। अहिलेको सरकारले गर्ने काम भनेको त्यति हो के, संविधान संशोधन गर्ने पनि होइन, कार्यकारिणी बनाउने पनि होइन, केही पनि थिएन के। अब यी कामहरू गर्न सक्यो भने चाहिँ जेनजीको आन्दोलन अनि सुशीला कार्कीको नेतृत्व यो चाहिँ सफल भयो भनेर हामी भन्न सक्थ्यौँ। 6 महिना पनि धेरै समय हो के, तपाईँको हाम्रो मनमोहनको 9 महिनाको त थियो जम्मा सरकार, उनले पनि अहिले त सम्झिन लायक कामहरू गरेर गए नि त।
हो नि, सरकार होइन
अहिले पनि कम्युनिस्टहरूले के भन्छन्, 9 महिने सरकार भन्छन् नि।
कहाँ कम्युनिस्ट मात्रै, तपाईँ हामी पाँच खालमा जाँदाखेरि एकजना बाले भने होइन, मनमोहनले 100 रुपियाँ भत्ताबाट सुरु गरे हामीलाई बाबु भने होइन।
हो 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 अब केही न केही त यो सरकारले पनि गर्न सक्थ्यो, तर खै अब के हो होइन, किनभने विवेक पनि भएको,
धेरै धेरै विवेक भयो नि
सक्षम पढे लेखेका 101 त्यो क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेका डाक्टरहरू, युवाहरू होइन, क्षमता भएका, 24 घन्टामा 24 घन्टा हुन्छ भने 48 घन्टा खट्न सक्ने हो नि त।
युवाहरू।
तर खै अब गर्न सकेनन् भने पनि इतिहासले चाहिँ के गर्छ, मूल्याङ्कन गर्ला होइन, यही सोचौँ।
मूल्याङ्कन गर्छ।
तर अब ठिक छ, अब के पनि हो भन्दाखेरि केपी शर्मा ओलीले नै अध्यक्ष हुने भए, उनकै नेतृत्वमा चुनाव हुने भयो होइन। उनले त अब कसलाई भोट हाल्नु कसलाई नहाल्नु भन्ने कुरा त लिस्ट नै तयार गरेर बसिसके अरे भन्ने कुरा चाहिँ चुनावमा त्यहाँ अनलाइनमा आइरहेको थियो, यसलाई यसलाई भोट हाल्नु यसलाई नहाल्नु भनेर पुरै टिक लगाएर बसिसकेका छन् अरे होइन। अब घाटा छ एमालेलाई, काङ्ग्रेसलाई पनि घाटा छ। अब यो समयको सदुपयोग गर्न जानेनन् भने नि यो जेनजीहरूले, अहिले नयाँ शक्ति भन्नेले, अब माओवादी यो अहिलेको नयाँ त त्यही नै हो, त्यसको पनि खासै त्यस्तो देख्दिनँ म। प्रचण्डको पार्टी के पार्टी अरे,
नेपाली कम्युनिस्ट पार्टी रे।
नेपाली कम्युनिस्ट पार्टी होइन, अब तिनको पनि मैले खासै उ देखेको थिएन। तर नपत्याउँदो तरिकाले चाहिँ नयाँ दलहरूले चाहिँ के गर्न सक्छन्, जित्न नयाँ व्यक्तिहरू आउन सक्छन्, आउनै पर्यो, नत्र भए फेरि इतिहासले अरू 15-20 वर्ष, 50 वर्ष, 20 वर्ष भनौँ न, 50 त नभनौँ, 15-20 वर्ष फेरि के हुन्छ, फेरि निराशा, ए केही हुने रहेनछ, फेरि निराशा पलाउँछ।
आउनै पर्यो नि होइन। यही
त्यो निराशा
आन्दोलनले नि केही हुने रहन्छ, कहिले पनि केही हुने रहन्छ भन्ने भयो, यिनै आउने हुन् भने अनि सक्यो नि त।
केही नहुने रहेछ, हो हो निराशामा चाहिँ बस्यो नि त। त्यही भएर अब अहिले राजनीति गर्छु र देशलाई निकास दिन्छु भन्ने मान्छेहरू छन्, जो जो छन् ती मान्छे चाहिँ मिल होइन। अब यहाँ चाहिँ उसँग चाहिँ हाम्रो उज्यालो पार्टी मिल्न नसकेको कारण पनि त तपाईँले बुझ्नुभयो, रासोपासँग
सभापति पुगेन अरे,
सभापति होइन, उपसभापति अथवा के वरिष्ठ के भन्ने नपुगेर रहेछ।
कसलाई उपसभापति चाहियो अरे?
कसैलाई चाहियो होला त्यो पार्टीको लागि, त्यो एउटा पदले चाहिँ नपुगेर रहेछ नि त उसलाई होइन।
ए ल ठिकै छ, छोडिदियो।
भनेपछि पदको लागि तिमीहरू राजनीति गर्छौ भने होइन, तिमीहरूको पनि हविगत चाहिँ केही हुनेवाला छैन है। प्रचण्ड, बाबुराम अथवा चाहिँ केपी ओली भन्दा चाहिँ माथि तिमीहरू जान सक्दैनौ होइन। 2-4 वर्ष 8-10 वर्ष केही नगरौला, फेरि लखेटिने पालो त कसको आउँछ, किनभने तिमीहरू त एकदमै लाछाप लाएर त पठाएको त होइन, जनता त निराश हुन्छन् नै होइन।
तिमीहरूकै आउँछ।
फेरि फेरि लखेटिनु नपरोस्, सबक सिक्नु पऱ्यो क्या यिनीहरूले। अब यो आफूलाई पर्दा मात्रै चाहिँ सिक्ने होइन नि त,
नेपाली हो नि सर, सबै आफूलाई पर्दा मात्रै सिक्ने।
आफूलाई पर्दा मात्रै मैले ऊ हेरेँ कि तपाईँले प्याडम्यान भन्ने हेर्नुभयो, त्यही डाइलग छ, डाइलग यही छ है।
उसको अक्षय कुमारको
अक्षय कुमारको प्याडम्यान भन्ने रहेछ, राम्रो रहेछ।
राम्रो छ, सोसल मुभी हो।
अनि उनी प्याड ऊ गरेर जान्छन् होइन, प्याड बनाउँछन्, तपाईँले हेर्नु भएको छ होला?
छैन मैले, तर मलाई थाहा छ, कथा चाहिँ थाहा छ।
हेर्नु होला, हेर्नु होला। अनि त्यहाँ चाहिँ भन्छ एउटाले, आफूले नपरुन्जेलसम्म कसैले तँलाई साथ दिँदैनन् भन्छ कि। अनि जब आफूलाई पर्छ अनि सबैले के गर्छन्, उसलाई साथ दिन्छन् है।
साथ दिन्छन्।
त्यो प्याडम्यान पनि हेर्नु होला।
ल यस्तै छ sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद।